फोटोसुटहरू हुन्छ होइन चौकीपारामा हामी।
फ्रम होम होइन,
सो गाइस यहाँको चाहिँ बेड दिदी यसो हाई भनिदिनु न ट्याक्क हाई।
रोस्टहरू हामीले खायौँ।
रोस्टहरू भइसकेको छ होइन। Back to my channel, फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला र पनि म पनि एकदम फिट एन्ड फाइन छु, फुल इनर्जीमा भ्लग बनाउँछु आज। अनि अस्तिको भ्लग कस्तो भएको छ होइन, अस्ति हिजोको भ्लग कस्तो छ प्लिज भनिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। हिजोकै भ्लगमा गएर होइन कस्तो छ। अब कलेजमा फिल्ड भिजिट लगेको थियो अनि त्यतिखेर चाहिँ मैले बनाएँ होइन फिल्ड भिजिटको। अब आज पनि हामी होटेल भिजिट जाँदैछौँ, त्यही भएर चाहिँ मैले कलेजको बनाइरहेको छु। अब चक्कीपारामा कलेज गइन्छ, कलेजको गाडीमा मस्त तरिकाले बसिन्छ, चिच्याइन्छ, रमाइलो गरिन्छ, डान्स गरिन्छ, खिचिन्छ होइन। लट अफ खानेकुराहरू पनि खाइन्छ, त्यो आइटमहरू के के अब नान हुन्छ, ड्रिङ्क्स हुन्छ होइन, अब मासुहरू हुन्छ, के के हुन्छ, अब रोस्टहरू हुन्छ होइन, सबै चिकन आइटम हुन्छ। अनि वहाँ गएर चाहिँ हामीले खानुपर्छ टेस्ट, अनि टेस्ट गर्छौँ हामीले कस्तो छ होटेलको बेडको। अब 5 स्टार हो कि कति, लगभग 5 स्टार होटेलै होला मजा नि होइन। अनि घाँटी पनि पुरै सुकिरहेको छ हिजोको चिचाइले। त अब ट्याक्क गरेर चाहिँ हामी अनि त्यो बेडहरू पनि मिलाउनु पर्छ होटेलमा अब होइन चौकीपारामा। अब जान्छौँ कलेज, कलेज गएपछि डाइरेक्ट म कलेजमै भेट्छु है त। 1 2 3। हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ बसमा, कलेजमा चाहिँ भएन, अनि डाइरेक्ट हामी बसमा आएर चाहिँ गरिरहेको छौँ। अनि हाम्रो साथमा छ अहिले यहाँ यो क्यामेरा छ होइन, DXL। अब यसबाट नि आज के कस्तो हुन्छ फोटोसुटहरू हुन्छ होइन। चौकीपारामा हामी चाहिँ लास्टको बेन्चमा छौँ, केटीहरू छुट्टै केटाहरू छुट्टै गरिदिरहेको छ। त्यो चाहिँ यो चाहिँ भएन हामी, किनकि डेकोलाई छुट्टै केटा मणिपुरलाई छुट्टै राख्नु पर्ने हो गाइज होइन। यता छ। आज हामी कता जाँदैछौँ रे
आज हामी
होइन, त्यहाँ होटेल भिजिट जेनिस अनि होटेलको नाम चाहिँ थाहा नै फेरि हामीलाई।
होटलको नाम थाहा भएन कि।
अनि दोस्तहरू छ त्यहाँ अगाडि छ मान्छेहरू टन्नै होइन। चौकीपारामा अब होटेलतिर जान्छौँ, होटेलतिर गएपछि चाहिँ के कस्तो हुन्छ सबै तपाईँलाई मैले फुल डिटेलमा देखाउँछु है त गाइस। चौकी
होम अवे फ्रम होम होइन। रेजेन्टा रिजोर्ट एन्ड स्पा हजुरहरूले हेरि नै हाल्नुभयो होला हाम्रो प्रोपर्टी। अनि यहाँ पनि नाम राखिएको छ। हाम्रो प्रोपर्टीको नाम चाहिँ रेजेन्टा रिजोर्ट एन्ड स्पा हो, जुन चाहिँ हाम्रो।
गाइज हामीले चाहिँ अहिले यहाँ ड्रिङ्क्सहरू लगाइरहेको छ होइन।
मलाई देखाइदिनु।
यो यता यो
त्यहाँ कट नगरे राम्रो निकाले गोरु।
रोक न यहाँ दादाले
दामी दामी भ्यूहरू
यहाँ आउँदै ए खिच्नु ला
आइका ऊ आउँछ कि चिया आउँछ।
कस्तो। सो यहाँ चाहिँ खान लागेको छौँ गाइज। अलि छिटो आइजानु मिठो होइन।
जिन्स पठाउ म गाइजहरू अलि स्ट्यान्डर्ड उयो
सो गाइज हामी आइसकेको छ होइन, यो रुम हो
एकछिन तल जान, तल जान एकछिन।
फेरि अर्को रुम जाँदैछौँ हामी चाहिँ।
अब यो चाहिँ अलिकति लामो खालको रहेछ यो होइन, टक्क त्यहाँबाट चाहिँ बबाल भ्यू देखिँदो रहेछ। कस्तो पर्दैन फुलहरू खै, यहाँबाट चाहिँ बबाल भ्यू देखियो है, यस्तो दामी भ्यू छ है चक्कीपारामा, बबाल बबाल छ है।
King size room.
यो चाहिँ कति 4 स्टार होटल होला I think. कति
Types of room हामी युनिट 4मा पढ्ने हो खासमा, अहिलेसम्म पढिसकेको छैन। तर टाइप्स अफ रुममा यो इन्टर कनेक्टेड रुम भयो, त्यो डबल रुम भयो, यो किङ साइज रुम भयो होइन। डिफ्रेन्ट कुराहरू चाहिँ यो रुम एमिनिटिजहरू हाम्रो भन्छ है। त्यो सबै कुराहरू चाहिँ हामीले फ्रन्ट अफिसमा पढ्ने दिनहरूमा पढ्नै बाँकी छ। त्यो तिमीहरूलाई थोरै कन्फ्युजन लाग्छ होला। अहिले चाहिँ जे छ त्यसलाई चाहिँ वाच गरेर भोलि तिमीहरूले पढ्दै गर्दाखेरि चाहिँ ए यस्तो थियो भन्ने कुरा त्यति बेला मेमोराइज गर्छौ है।
त्यो बेड अलिकति फ्लेक्सिबलै रहेछ है। यहाँको यो दुईवटा रुम भयो, त्यहाँ एउटा रुम भइहाल्यो। यो बेडमा त दुईवटा रुममा दुईवटा बेड त्यहाँ भयो, ट्याक्क यता हुँदैछ। म पछि पछि इन्फर्मेसन दिँदै गर्छु गाइजहरूलाई चक्कीपारामा है। त्यहाँ चाहिँ बबाल तरिकाले बेडको त्यो भइहालेछ होइन। बेडहरू त्यहाँ अब स्विट रुमको तपाईँको एउटा बेड एउटा रुमको चाहिँ तपाईँको 30,000 हाइएस्ट भनेको होइन, म्याक्सिमम् भनेको 8,000, 8बाट सुरु हुन्छ होइन। यहाँ मसाज ससाज पनि सबै हुँदो रहेछ होइन। अनि त्यहाँनिर चाहिँ खैरे थियो, खैरेको फोटो पनि खिचिरहेको छु मैले, खैरिनीको ट्याक्की बारेमा। अब यहाँनिर ट्याक्क भयो, त्यहाँ चाहिँ यो भइहाल्यो। अब बारमा आएको छौँ हामी होइन। यता झ्याउलाएर पुरा सेन्टीमा गइसकेको छ। छ यहाँ ब्रान्डहरूको ट्याक्क एउटा। आज चाहिँ म च्यागाई क्यामेरा लिएर आइसकेको छु चक्कीपारामा। अनि साथी अहिले यो मेरो होइन साथी, अनि चक्कीपारामा अहिले चाहिँ हामी आइसकेको छौँ यो रिसोर्टमा। अनि यस्तो तपाईँले मैले ब्रान्ड चिजहरू पनि देखाइरहेको छु, होटलको त्यो सबैतिर देखाइरहेको छु होइन, के कस्तो छ। अब होटलहरू यहाँ लगभग कतिवटा छ अरे होटल, 15वटा होइन, 51, टोटल 51वटा होटल छ होइन। अब त्यो गाइस चक्कीपारामा अब खानासाना नि हामीले खान्छौँ, इन्जोय गर्छौँ बबाल तरिकाले होइन। अहिले तत्काल अहिले कति बजेको छ, 2 बजे होला। हामी चाहिँ लगभग 10:30 बजेबाट आएको। तिनीहरू हाउसकिपिङ होला, हाउसकिपिङ कि सरसफाइ गर्ने खालको मान्छेहरू चक्कीपारामा होइन। हेर्दै जानु होला, इन्जोय गर्दै जानु होला। फेरि पनि हजुरहरूको साममा म आइपुग्छु।
गाइस यो चाहिँ जङ्गल भ्यू है यो होटेलको। यो चाहिँ होटेलको लास्ट कर्नर छ। ल यो चाहिँ हाम्रो रिभर भ्यू उताबाट देखिँदो रहेछ, रिभर भ्यू देखिन्छ।
छोड्दै हिँड्न
हाम्रो साथीहरू सब
सब्सक्राइब the vlog है, सबले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर।
उहाँ भ्लगर दादा उता क्यामेरा लिएर हिँड्नुभयो है गाइज। भ्लगर उता लिएर उहाँ भ्यू हेर्न सक्नुहुन्छ, होटेलको भ्यू हेर्न सक्नुहुन्छ, स्टाफ हेर्न सक्नुहुन्छ। होटेल यस्तो छ है होटेलको।
भ्लगर बोलाउनु भएको थियो भएन? उता देखाउ न।
ए मैले ल
तिमी नरस पनि भ्लगर भएन।
सुनिनँ क्या मैले,
उता देखाउनु भयो, देखाएन अरे के?
सब देखाइरहेको। यो चाहिँ हाम्रो, मैले गाली खाइसकेँ है गाइज भ्लग हामी नभए उता सरहरूले बोलाइराख्नु भयो। हामी त माथि जान लागिराख्नु अघि कोठामा। हामी त दाइले मलाई सिकाइराख्नु है, भ्लगर दाइले मलाई सिकाइराख्नु भयो गाइज। सो हामी यहाँ जान लागिरहेको छौँ। हामीलाई बोलाउनु भएको रहेछ, हामी त माथि जाने भनेको त यता होइन रहेछ। यता उहाँ पाहाडको भ्यू हेर्न सक्नुहुन्छ, पाहाडको भ्यू त छ यस्तो दामी। हामी त घाम सेक्ने उतापट्टि छ, रिभर भ्यू उता छ है, रिभर भ्यू चाहिँ उता छ।
रोक न एकछिन, हामी चाहिँ आइसकेको छौँ चक्कीपारामा होइन। यताको भ्यूहरू हेर्दैछौँ हामीले त्यतातिर। अहिले एकछिनमा हेरौँला बरु होइन, अहिले आफ्नै साथीहरूसित जाउँला नि होइन, किन एक्लै जाने। चक्कीपारामा जेन्ट्सले पनि भ्लग बनाइरहेको छ मेरो मोबाइलबाट। अब उसले कस्तो बनाइरहेको छ भ्लग मलाई थाहा छैन होइन। अब हामी चाहिँ अहिले यतातिर जाँदैछौँ। यता दिदी सर्भिस गरिदिनुहुन्छ। दिदी यस्तो हाई भनिदिनु न ट्याक्क हाई। अब यतिको त हुनै पऱ्यो नि होइन।
यो चाहिँ हाम्रो होटेलको सुरुमै छिर्ने गेट हो है, गेटबाट यस्तो भ्यू छ। यो चाहिँ हाम्रो फ्रन्ट अफिस है, यो चाहिँ हाम्रो फ्रन्ट अफिस डिपार्टमेन्ट भयो।
हजुर, फ्रन्ट डेस्क भनेको चाहिँ के हो बुझिन्छ भने हर्ट अफ the hotel हो। सुरुमा आएर कन्ट्याक्ट हुने भनेकै होटेलको अगाडि फ्रन्ट अफिसमा हुन्छ गेस्टहरूको कन्ट्याक्ट।
अनि हाम्रो फ्रन्ट अफिसले चाहिँ मेन काम भनेको इन्फर्मेसनहरू पास गर्छ।
आइटमहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सुपको, यो सुप बल भयो होइन, अनि यसलाई चाहिँ पाउरोटी भन्छ घरतिर। अनि सुप चाहिँ कस्तो हुन्छ, गुलियो हुन्छ कि तितो हुन्छ। अब आइटमहरू त्यहाँ धेरै छ होइन, के के को आइटम छ। अब त्यहाँ भात छ कि छैन नि भात? अनि त्यही हो गाइस, यहाँको चाहिँ यस्तो छ यो। खै नेम ट्याग देखाइदिउँ, ए देखाउँदै त यहाँ चाहिँ। ए यो मसरुम सुप त आम्मा बिरामी खाँदा कस्तो हुन्छ यहाँ त्यहाँ। के छ त नि सिक आज खाने हो, कति खाने रे? ट्याक्क अब केटाहरूले हाल्दैछ है यहाँ। ओ धेरै नहाल यो कस्तो मिठै हुन्न त यार। यहाँ त अन्तकालीहरूले कसरी खान्छन्? के हो यो चटपट हो क्या यार? ओइ भातमा पनि घाँस हो त, भातमा पनि घाँस हो त यार। दाल हो यो, चाउमिन हो यो, यसलाई के भन्छ यसलाई? त्यो गाइस हाम्रो चाहिँ यो प्लेटै कति 1 किलोको छ होला, कस्तो यार। चाहिँ अब रोस्टहरू भइसकेको छ होइन।
रोस्टहरू हामीले खायो नि।
अघिको एक भ्यायो, अहिले छपेको चक्कीपारामा। अहिले रिभर साइडमा आइसकेको छौँ होइन, चक्कीपारामा। यता आउन हो प्रशान्त, यता आउन। देख्न सक्नुहुन्छ भ्यू, त्यो हिँडेको होला मान्छे नै हिँडे होला, त्यो पाइला छ होइन, मान्छे हिँडेको पाइला छ, दामी छ भ्यूहरू होइन। ए त्यहाँ पनि एउटा होटलै रहेछ, त्यहाँ पनि एउटा होटल छ। यहाँको चाहिँ यस्तो छ यो होटलको। र मैले चाहिँ अब कम खाएँ, आम्मामा तन खाइदिएको, बहुत लट अफ त्यो भएको छ मलाई चाहिँ, पेट फुल भएको छ चौकीपारामा। अब के कस्तो हुन्छ फेरि पनि जानकारी दिँदै गर्छु, बसमा कस्तो रमाइलो हुन्छ टकीपारामा। क्यामेराले सुट गर्दैछ होइन। अनि त्यही हो गाइस, भोलि फुल छ मेरो। अब चक्कीपारामा हेर्दै गर्नु। अहिले चाहिँ म यहाँ गार्डनमा बसिरहेको छु, थकै लागिरहेको छ, भातहरू टन्नै खाएर। अनि केटाहरू यहाँ छ होइन चक्कीपारामा। एउटाको पाइट च्यात्या देखा कि देखा होइन, पाइट च्यातेर ऊ हेरिरहेको, पाइट च्यातेको देखाइन। खै त्यो देखाउन एकछिन, केही नि उठा के, केही नि उठा के, बस न बस, केही नि हुन्न के, देखाउन एकचोटि। अनि त्यही गाइस, अनि उहाँ हुनुहुन्छ हाम्रो लेडी। अनि चक्कीपारामा यता क्यामेराले नि फोटोसुट भइरहेको छ होइन। जोस भ्यू दामी आइरहेको छ। तर एउटा कुरो चाहिँ के भन्दाखेरि हामीसित चाहिँ अब यस्तो हुन्छ कि अब डे मर्निङ भनेर हुन्छ नि त। अनि डेमा चाहिँ अब डेको चाहिँ अलिकति कस्तो हुन्छ, डेको अलिकति केटाहरू अब धेरै नै हुन्छ नि त। हाम्रो मर्निङको केटाहरू चाहिँ छैन खासै, तर अलिअलि यसो प्रब्लम हुन्छ कि। अनि त्यही भएर अघि चाहिँ डेको केटाहरू डे र को र मर्निङको केटाहरू बज्यो एउटा बसमा, अनि डेको केटीहरू र मर्निङको केटीहरू एउटा बसमा थियो। अनि यस्तो चाहिँ नगर्नु सर, हामीलाई डे र मर्निङको छुट्टा छुट्टै राखिदिनु भनेर भनेको थियौँ। अब के गर्नुहुन्छ ट्याक्क पारामा। हाम्रो एचएम सर चाहिँ वहीँ हुनुहुन्छ, फोटो चाहिँ दामी तरिकाले आउँदै हुनुहुन्छ होइन, ट्रक स्टाइलले जेनिस त। अहिले चाहिँ मैले यहाँ हाम्रो Russian, where are you from?
I'm from the Netherlands.
Netherlands.
Hi, I'm Marleen. Nice to meet you.
So guys, some work talk in Nepali.
I only know Namaste.
Namaste.
Yes.
Yes. And this Nepali place, good or bad?
Good, it's beautiful. Yeah, the people are very nice.
Yes.
We have palm trees, we have mountains, we have an amazing swimming pool. What more do we want?
Yeah. So nice place, yeah.
Yeah, very nice. It's amazing.
Yes.
Yeah, I'm very happy to be here.
Okay. Okay, thank you. Okay, bye bye.
Okay, thank you. Bye-bye.
Nice to meet you.
Nice to meet you.
Oh, namaste.
Bye.
अब के भन्छ अब 1400 तिरेन, अब यस्तो इन्जोय त गर्न परिहाल्यो नि होइन। तातो तातो यता हाल्थ्यो होला।
हामी चाहिँ रेजेन्ट टावर छोडेर चाहिँ हामी अब घरको तर्फ लागिसकेको छौँ। होप सबैजनालाई कस्तो लागेको छ यो भ्लग प्लिज भनिदिनु होला। मैले कुइरेसित पनि अब बोलिसकेको छु होइन, दादाले कुइरेसित पनि बोलिसकेको छ, रसियनसित रसियन कल होइन। अब को कोले रसियन कल हेर्नुहुन्छ अनि कस्तो लाग्यो केटाहरूलाई आज? दामी वाइल हो के रे को? अनि अब घरको तर्फ लाग्न पर्ने हुन्छ। अनि हामी चाहिँ अब डान्स पनि सिक्न जान
बसेको थियो, केही देखिनँ मैले।
अनि डान्स पनि सिक्न जान पर्ने हुन्छ हो होइन गाइस। अब म घर अब कतातिर हुन्छु त्यतितिरै म भेट्छु है त गाइस। अहिले त हाल अहिले घर आइपुगिसकेको छु, आउँदै पुग्न लागिरहेको छु होइन। अनि आजको भ्लग चाहिँ कस्तो भएको छ प्लिज मलाई भनिदिनु होला है। जस राम्रै जान्छ जस्तो लागिरहेको छ मलाई, मैले हालेको अनुसार भ्लग गरेको अनुसार होइन। चौकीबारमा लेस फुत्किरहेको छ, त्यही पनि मैले बाँधेको छैन किनकि घर आउन लागिसक्यो नि त, त्यही भएर नबाँधेको। जसरी निद फुकाउनै छ, थकै लाग्यो गाइस, उहाँबाट हिँड्दै आएको थकै लागिरहेको छ। फेरि अहिले डान्स सिक्न जानुपर्ने हुन्छ हामी चाहिँ हाल। अब के कस्तो छ हेर्दै जानु होला। अब हेर्दै जानुभन्दा पनि ब्लग मैले बनाएको छु, त्यो प्लिज हेर्न नबिर्सिनु होला। आजको लागि चाहिँ मेरो ब्लग यतिमै इन्ड हुन्छ होला होइन, हुन्छ भने आजको लागि चाहिँ यति नै र मेरो 100-200 शब्द यहीँ टुङ्गेको छ। जतिजनाले हेर्नुहुन्छ प्लिज सक्दो माया गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको ब्लग यहीँ इन्ड गर्छु। हस्त नेपाल, जय नेपाल।